बीबीएस थर्ड इयरका विद्यार्थीहरूका लागि स्टक भ्यालुएसन च्याप्टरका प्रब्लमहरू मैले यसरी सोलुसन गरेर भिडियोमा हाल्दैछु। तपाईहरुले कृपया यस भिडियो मार्फत हेर्नुस्, तपाईहरुलाई पढ्न केही सजिलो हुन्छ जस्तो मलाई लागिरहेछ। युट्युबमा यसरी भिडियोमा तपाईहरुले डाउनलोड गरेर हेर्नुभयो भने जुनसुकै बेला पनि तपाईले कन्फ्युजन भएको प्रब्लमहरू रिभिजन गरी गरी रि गरी गरी पनि हेर्न सक्नुहुन्छ। सो अब मैले यहाँनिर तपाईहरुलाई क्वेसन नम्बर 6 र क्वेसन नम्बर 7 को सोलुसन बोर्डमा गर्दैछु, म तपाईहरुलाई बुझाइदिन्छु। क्वेसन नम्बर 6 र 7, क्वेसन नम्बर 6 मा के भनेको छ त्यहाँनिर हेर्नुहोस् त ल। The Gandaki Herbal Company has just paid a cash dividend of rupees 20. Just paid भनेपछि D0 भयो, यहाँ मैले D0 लेखिदिएको छु। अनि त्यसपछि के भनिरहेछ भने investor require a 15% return from investment भनेको छ। रेट अफ रिटर्न हो 15% यहाँ लेखिदिएको छु। अनि त्यसपछि के भनेको छ क्वेसनले, if the dividend is expect to grow at steady 5% per year, त्यसपछि चाहिँ सधैँभरि 5% बढ्छ, कन्स्ट्यान्ट ग्रोथ रेट हो। अब यसमा चाहिँ what is the current value of the stock, स्टकको current value कति हो भनिरहेछ। फरेभर एउटा ग्रोथ रेट छ क्वेसनमा, फरेभरको लागि कन्स्ट्यान्ट हुन्छ भने त्यो कन्स्ट्यान्ट ग्रोथ रेट भयो। कन्स्ट्यान्ट ग्रोथ रेटमा हामीले भ्यालु कसरी निकाल्छौँ भने P0 equal to D1 divide KS minus GC। योभन्दा अगाडिको क्लासमा तपाईँहरूलाई मैले अनलाइन क्लासमा कन्स्ट्यान्टको फर्मुला मैले भनिसकेको छु। अझै पनि तपाईँहरूलाई कन्फ्युजन छ भने कतिजना विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ हेरौँ, त्यसपछि म फर्दर अरू पनि भिडियोहरू तपाईँहरूको लागि बनाउने छु। यहाँनिर P0 भनेको D1 divide KS minus GC भयो। D1 चाहिन्छ हामीसँग, D0 छ यहाँनिर हेर्नुहोस्। अब D1 निकाल्न D0 into 1 plus GC गर्नु परिहाल्यो, एक वर्ष उता गयो D0 D1 भइहाल्यो। अब यो क्यालकुलेसन गर्दा यो आउँछ हेर्नुहोस्। अब त्यसै गरी नेक्स्ट P5, यहाँनिर हेर्नुहोस् बीमा what will be the stock be worth in 5 years भनेको छ। 5 इयर्समा भ्यालु कति हुन्छ अरे, कन्स्ट्यान्ट ग्रोथ मोडल हो, एउटा ग्रोथ रेट छ, सधैँभरि कन्स्ट्यान्ट हुन्छ। P5 निकाल्न D6 divide KS minus GC गर्नुपर्छ हेर्नुहोस्। अब हाम्रो D6 क्वेसनमा छैन, अब निकाल्नु पर्यो। D6 कसरी निकाल्ने भन्दाखेरि D0 छ 1 प्लस GC गर्नुहोस्, पावर 6 गरिदिनुहोस्, किनकि 0 राखेका छौँ। 6 इयरको डिभिडेन्ड निकाल्न पावर 6, फरेभरको लागि कन्स्ट्यान्ट छ नि त ग्रोथ रेट, त्यही भएर पावर 6 क्यालकुलेसन गर्दा 268। कन्फ्युजन भएको कुरा तपाईहरुले रि गरेर हेर्न सक्नुहुन्छ। फेरि पनि मैले भनिरहेको छु, P0 सोधेको छ, D0 दिएको छ, D0 लाई एक वर्ष उता लिएर जानुहोस् 1 प्लस जी गरेर, D1 आयो KS minus GC P0 भयो। अब P5 सोधेको छ, D6 चाहियो, D6 निकाल्नको लागि हामीले D0 1 plus G को पावर 6 गरेपछि D6 आयो KS minus GC। P5 निकाल्न D6, P3 निकाल्न D4, त्यस्तै गरेर P3 निकाल्न D4, P2 निकाल्न D3, जे निकाल्ने हो त्योभन्दा एक स्टेप माथिको डिभिडेन्ड हुनुपर्छ माथिपट्टि। जस्तै 0 निकाल्न D1 राख्यो हेरौँ, 5 निकाल्न P5 निकाल्न D6 हो, त्यसरी जाने हो। सिमिलर अब C को सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको C नम्बरको प्रब्लम हो। C नम्बरको प्रब्लममा त्यहाँनिर के छ हेर्नुहोस् त। C नम्बरमा D0 20 त हाम्रो एज it is यही नै भइहाल्यो। अब त्यसपछि हाम्रो केएस पनि यही 15% सेम क्वेसन हो नि त, केएस पनि 15% नै हाम्रो भइहाल्यो। अब यहाँ चाहिँ के छ, 1 2 3 3 इयर्ससम्मको लागि ग्रोथ रेट 10% रे, 3 इयर्ससम्मको लागि हेर्नुहोस् है। What would be the stock sale for today if the dividend was expected to grow at 10% per year for the next 3 year। 3 वर्षसम्मको लागि डिभिडेन्ड 10%ले बढ्छ भनेको छ। 3 वर्षसम्मको लागि मात्र, 3 वर्ष पछाडि हाम्रो डिभिडेन्ड 5%ले बढ्छ भनेको छ फरेभरको लागि। भनेपछि इयर 3बाट कन्स्ट्यान्ट भयो, योभन्दा उता 5%ले फरेभरको लागि भयो, इयर 3बाट कन्स्ट्यान्ट भयो। जहाँ कन्स्ट्यान्ट हुन्छ त्यसलाई हामी होराइजन डेट इयर 3 हो, अथवा यसलाई टर्मिनल डेट इयर 3 पनि भनिन्छ। होराइजन भ्यालु अथवा टर्मिनल भ्यालु हामी P3 पनि भन्छौँ। अब यहाँ कन्सेप्ट के हुन्छ भन्दाखेरि हाम्रो अब यहाँको भ्यालु P0 निकाल्नको लागि के गर्छौँ भन्दाखेरि पहिला डिभिडेन्डको प्रेजेन्ट भ्यालु भनेकै स्टकको भ्यालु, डिभिडेन्डको प्रेजेन्ट भ्यालु निकाल्नको लागि यहाँबाट कन्स्ट्यान्ट भयो, यहाँबाट कन्स्ट्यान्ट भइसकेपछि पहिला योभन्दा उतापट्टिको डिभिडेन्डको, योभन्दा उतापट्टिको जति पनि डिभिडेन्ड छ यो सबै डिभिडेन्डको प्रेजेन्ट भ्यालु यहाँसम्मको निकाल्नु पर्यो कि यहाँसम्मको प्रेजेन्ट भ्यालुलाई हामी P3 भन्छौँ। सो यहाँबाट कन्स्ट्यान्ट भएपछि हामी P3 को कन्स्ट्यान्टको फर्मुला हाल्ने। यहाँनिर हेर्नुहोस् P3 को निकाल्ने फर्मुला हाम्रो के हुन्छ त, 3 भनिसकेपछि कन्स्ट्यान्टमा छौँ हामी, D4 divide KS minus GC गर्नु पर्यो। D4 निकाल्ने कसरी भन्ने कुरा भयो।
D4 निकाल्नको लागि अब D3 into 1 plus G गर्ने, D3 भइसकेपछि 1 प्लस GC गरिसकेपछि त हाम्रो D4 आउँछ। सो अब हामीले D3सम्म त जाउँ न serially, D1 D0 into 1 plus G, D0 छ 1 प्लस G, D1 आयो, D1 into 1 plus G D2 आयो, D2 into 1 plus G D3 आयो, हो यो D3 आयो। अब यो D3लाई 1 प्लस G गर्ने, तर G चाहिँ अब हामीले यहाँको जस्तो 10% होइन, यहाँसम्म चाहिँ 10% हो, त्यही भएर यहाँ पनि 10, यहाँ पनि 10, यहाँ पनि 10 लियौँ। अब चाहिँ हामीले यहाँनिर 5% लिनुपर्छ, किनकि फरेभरको लागि 5%मा कन्सट्यान्ट भएको छ। अब 5% लिँदाखेरि अब हाम्रो D4 यो आयो। अब D4 यो आइसकेपछि यो फर्मुला हाल्ने, यो फर्मुला हाल्दाखेरि हाम्रो हेर्नुहोस् यहाँनिर यी P3 आयो। अब P3 आइसकेपछि स्टकको भ्यालु निस्क्यो, किनकि अब P3 यो आइसकेपछि अब स्टकको भ्यालु, अब यहाँको भ्यालु हेर्नु है, यो D0 हो। अब P0 निकाल्नको लागि यहाँको भ्यालु कसरी निकाल्ने, अब हेर्नुहोस् यो डिभिडेन्ड पनि छ हामीसँग, यो डिभिडेन्ड पनि छ, यो डिभिडेन्ड पनि छ, अनि योभन्दा उताको डिभिडेन्डको प्रेजेन्ट भ्यालु P3 हो। अब D3लाई नि प्रेजेन्टमा ल्याउनुहोस्, D2लाई नि प्रेजेन्टमा, D1लाई नि प्रेजेन्टमा, अनि योभन्दा उताको डिभिडेन्डको प्रेजेन्ट भ्यालु यहाँसम्म आइसकेको छ P3 भन्ने हो, P3लाई नि प्रेजेन्टमा ल्याउनुहोस् कि। अब सबै जोड्नुहोस्, यी फर्मुला यो हुन्छ हाम्रो। हेर्नु D1 D2 D3 प्रेजेन्टमा आयो, P3 पनि प्रेजेन्टमा, यी क्यालकुलेसन यहाँनिर छ, केही पनि गाह्रो छैन कन्सेप्ट बुझेपछि। अब त्यस्तै गरेर अब हामी के गर्छौँ भने क्वेसन नम्बर 7 हेरौँ। क्वेसन नम्बर 7मा के भनेको छ भने क्वेसन नम्बर 7मा Sara company recently paid dividend of 16%, भर्खर रिसेन्टली भनेपछि D0 भयो, D0 मैले यहाँनिर 16 लेखिदिएको छु, हेर्नुहोस् न D0 16। अनि त्यसपछि के भनिरहेछ भने क्वेसनले हामीलाई the company expect to increase the dividend at a 15% annual rate भने 15%मा rate of return, rate of expected to increase the dividend at 15% annual rate first 2 year, 2 वर्षसम्मका लागि चाहिँ 15%ले बढ्छ अरे। यी ग्रोथ रेट 2 वर्षसम्मको लागि जी ग्रोथ, जी भनेको growth rate, growth rate for first 2 year 15%, त्यसपछि 3 वर्ष अझै 2 वर्ष पछाडि अझै नेक्स्ट 3 इयर्स चाहिँ 10%ले बढ्छ भनेको छ। क्वेसन पढ्नुहोस् त्यहाँनिर के भने 10% rate in the next 3 years भनेको छ, हेर्नुहोस्। अनि त्यसपछि चाहिँ फरेभरको लागि 5% भनेको छ त्यहाँनिर, अनि settle down to 5% per year in forever भनेर भनेको छ। हेर्नु इन्डिफाइन्टली भनेको फरेभरको लागि भनेको हो। अब हामी फरेभरको लागि चाहिँ हाम्रो त्यहाँनिर 5% भनेको छ। अब के गर्नु पर्यो अब यहाँनिर भन्दा यो यसको टाइमलाइन बनाउने हो भने कस्तो हुन्छ भने तपाईँहरूलाई म टाइमलाइन यहाँनिर बनाएर देखाइदिन्छु, हेर्नुहोस्। यसको टाइमलाइन भनेको यहाँ 0 1 2 3 4 5, ल हेर्नुहोस्। अब यहाँदेखि हो 1 र यहाँसम्मको लागि कतिले 15%ले डिभिडेन्ड बढ्छ। त्यसपछि यो 1 year 2 year 3 year, next 3 year भनेपछि फेरि यहाँसम्म जाने भयो, यहाँसम्म चाहिँ ग्रोथ 10%ले हुन्छ। अनि त्यसपछि यहाँबाट चाहिँ फरेभरको लागि ग्रोथ 5%ले हुन्छ। क्वेसनले भनेको यो यहाँ चाहिँ 15%, यहाँ र यहाँ भनेपछि D1 र D2 निकाल्न 15% युज गर्नुपर्छ। अनि D2 निस्किसकेपछि D3, D4 र D5 निकाल्न 10% युज गर्नुपर्छ। त्यसपछि D5 आइसकेपछि D6 निकाल्न, D6 निकाल्न चाहिँ हामीले 5%। किन D6 निकाल्ने? यहाँबाट फरेभर कन्सट्यान्ट भइसकेपछि त हामीलाई यो होराइजन डेट अथवा टर्मिनल डेट भनेको 5 इयर भयो नि त। अब योभन्दा उताको डिभिडेन्डको प्रेजेन्ट भ्यालु भनेको त P5 हो नि त यहाँनिर, किनकि फरेभरको लागि त हाम्रो कन्सट्यान्ट त 5 इयरबाट भएको छ नि त। त्यही भएर P5 भनेको dividend D6, D7, D8, D9, D10 सम्पूर्ण डिभिडेन्डहरूको प्रेजेन्ट भ्यालु हो P5 भनेको। कन्सट्यान्टको फर्मुला हालेर P5 निकाल्ने। यी D1 हेर्नुहोस् यहाँनिर D0 into 1 plus G D1 आयो, D0 16 छ, 1 प्लस G 15% लिई, D2 D0 अब D1 into 1 plus G 15% लिई। अब D3 निकाल्न, अब 2 इयरबाट उता चाहिँ हाम्रो 10%मा ग्रोथ हुन्छ, त्यही भएर D2 into 1 plus G, जीको ठाउँमा मैले 10 राखेँ, आयो। अब D3 into 1 plus G D4 आयो, यहाँ पनि 10 राखेँ, हेर्नुहोस्। अनि D5 निकाल्नु, D4 into 1 plus G, यहाँ पनि मैले 10 नै राखेँ। 1 2 3, 3 इयर नेक्स्ट 3 इयरलाई 10%, यहाँ र यहाँ चाहिँ 15%, हेर्नुहोस् यहाँनिर। अब D6 निकाल्न चाहिँ अब यहाँनिर 5% राखेँ, किनकि D5 into 1 plus G, किनकि फरेभरको लागि भनेको त यो। अब P5 निकाल्नु पर्यो, P5 निकाल्न एक स्टेप माथिको डिभिडेन्ड, यही P5 निकाल्न D6 निकालेको हो हामीले। भनिसकेपछि D6 divide 1 KS minus GC गरिसकेपछि P5 आयो। P5 आइसकेपछि अब P0 को फर्मुला के हुन्छ त हेर्नुहोस्। अब यो P5लाई नै प्रेजेन्टमा ल्याउने, 1 2 3 4 5 सबै डिभिडेन्डलाई प्रेजेन्टमा ल्याउने।
भनिसकेपछि D one, D two, D three, D four, D फाइभलाई प्रेजेन्टमा ल्याउने। अनि डी फाइभ पनि 5 वर्ष अगाडि आउँछ, पी फाइभ पनि, यो डी फाइभ पनि 5 वर्ष अगाडि आउँछ, पी फाइभ पनि 5 वर्ष अगाडि आउँछ, त्यही भएर जोडेर प्रेजेन्टमा ल्याउन मिल्छ। D one, D two, D three, D four, D five र पी फाइभ हामीसँग यहीँ छ, हेर्नु D one, D two, D three, D four, D five र पी फाइभ, यी भ्यालु माथिको सर राख्नुहोस्। के भनेको अब हामीसँग यो क्वेसनमा 12% छ, के को ठाउँमा 12% राख्नुहोस्, पावर 1 2 3 4 राख्दै जानुहोस्, अनि यी डी फाइभ राख्नुहोस्, पी फाइभ पनि हामीसँग यहाँ छ राख्नुहोस्, क्यालकुलेसन गर्नु, यो एन्सर आउँछ। तपाईहरुलाई बुझ्न सजिलो हुन्छ भनेर यो भिडियो मैले बनाएको हो। अब यसमा काहीँ केही कन्फ्युज छ भने मलाई फोन पनि गर्न सक्नुहुन्छ, तपाईहरु सबैसँग मेरो फोन नम्बर पनि छ। यदि इनकेस कसैसँग फोन नम्बर छैन भने तपाईहरुले मलाई यो नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ, सोध्न पनि सक्नुहुन्छ केही कन्फ्युजन लागेको कुराहरू अथवा कुनै पनि प्रब्लमको तपाईलाई सोलुसन चाहियो भने मलाई भन्नुहोस्, म तपाईलाई सोलुसन गरिदिएर प्रोभाइड गरिदिनेछु।